एकदम निमोनिया भइरहेको छ, रुगा बढिरहेको छ, मतलब फोक्सो सुन्निरहेको छ अनि ज्वरो एकदम एकदम बढ्दो छ, यसलाई तुरुन्तै हामी कम गर्न सक्छौँ। 1500 भन्दा धेरै मानिसले महामारीद्वारा ज्यान गुमाउनु परेको र आधा लाख महामारीबाट प्रभावित छन्। केही चिकित्सक र 600 जति स्वास्थ्यकर्मी समेत सङ्क्रमणकारी रोगको शिकार हुनु परेको कष्टकर खबर छ। हामी यसलाई तुरुन्तै घटाउन सक्छौँ, एक हप्तामा हामी घटाउन सक्छौँ। यी लक्षणहरू, जो लक्षणहरू हामी देखिरहेका छौँ, मुखमा घाउहरू छन्, मतलब एकदम पिप, मतलब घाउहरूमा पिप बगिरहेको छ, जिब्रोमा अथवा हजुरको चाहिँ मुखमण्डलका विभिन्न ठाउँमा यस्ता कुराहरू छन्, यो तुरुन्तै घटाउन सकिन्छ। जुन विषाणु हो, जुन श्वासमा, जुन श्वासक्रियामा रहने जुन विषाणु हो, यसलाई पनि हामी हटाउन सक्छौँ। यसलाई हामी हाम्रो आयुर्वेदीय पद्धति, हाम्रो ऋषिमुनिका सूत्रहरू, हाम्रा वेदमा रहेका कुराहरू, हाम्रा धेरै धेरैभन्दा धेरै हजारौँ शास्त्रीय औषधिहरू छन्। त्यति मात्र होइन, हामी गुरुहरूले बताउनु भएको यस्ता प्याटर्न चिजहरू, रोग विषयक, यो सङ्क्रामक रोग विषयक कैयौँ चिजहरू हामीहरूसँग छ र यो 1.5 महिनामा हामी रोग सन्चो गर्न सक्छौँ, यो ग्यारेन्टी गर्न सक्छौँ, हामी दावा गर्न सक्छौँ। किनभने हामी खाना साथ सन्चो हुन्छ, केही कम हुँदै जान्छ, घट्दै जान्छ भनेर हामी दाबी गरिरहेका छौँ। हामी यसरी दाबी गर्दैनौँ, त्यसरी दाबी गर्दैनौँ, किनभने लाभ खाने बित्तिकै सन्चो हुनुपर्दछ, थोरै घट्नु पर्दछ। थोरै घटेपछि अलिक सजिलो महसुस हुन थालेपछि हामी झन् यसलाई बढाउँदै जान्छौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
खालि ओमकार मात्रै गर्दा पनि यो श्वास प्रश्वासको क्रियामा सक्रियता आउँछ। अब यस्तै आज हामी ऋषिमुनि सेवा आश्रमद्वारा कोरोना महामारी आतङ्क र आयुर्वेदिक जडीबुटीद्वारा स्वास्थ्य रक्षा भन्ने बारेमा हामी प्रेस वक्तव्य दिन गइरहेका छौँ। म धर्म महाराज, म यो संस्थाको संस्थापक अध्यक्ष पनि हो र यो परिचय, यो जुन मैले जुन पढ्नभन्दा अगाडि म के भन्न चाहन्छु भने, मैले 2069मा आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने 1100 पृष्ठको किताब मैले यो निकालेको थिएँ। यो धेरै वर्ष बिति पनि सक्यो र अझै पनि बजारमा प्रशस्त गइरहेको छ र यो किताबले मलाई अझ अगाडि बढायो र यो शुद्ध गर्ने न्युमा मैले महाराज निघण्टु 2076, 3062 पेजको 3 खण्डमा आइरहेको छ र यो पनि म यहाँलाई देखाउन चाहन्छु। अब हेर्नुहोस्, यो भाग 1, यो प्रथम खण्ड, यो यहाँलाई देखाइरहेको छु। त्यस्तै दोस्रो खण्ड यो द्वितीय खण्ड, यो दोस्रो खण्ड हो र सँगसँगै हामीसँग तेस्रो खण्ड पनि एकैसाथ प्रकाशनमा आएको यो महिनौ पनि बितिसक्यो, 3 महिना भइसक्यो निक्लेको पनि। यसरी 3060 पेजको यो संसारमै साँचो बनाउँ पनि एउटा व्यक्तिद्वारा अनुसन्धान गरिएको यो पहिलो किताब, यो बृहत ग्रन्थ हो। यो पुस्तिका होइन, पुस्तक मात्र होइन, यो ठुलो ग्रन्थ हो। यो यहाँले स्पष्टसँग देख्न सक्नुहुन्छ। यसको मतलब हजुरको यसको बारेमा राम्रोसँग एनालाइसिस गर्न सक्नुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्छ। अब म यहाँ आज यो कोरोना महामारी आज जुन चिनमा जुन मतलब हुबेई प्रान्तमा जुन किसिमको यो महामारी आतङ्कको रूपमा आइरहेको छ, यसको बारेमा थोरै बोल्न गएको छु। ऋग्वेद, अथर्ववेद, सुश्रुत संहिता र अन्य वैदिक ग्रन्थहरूका ऋचाहरूमा वर्णन भएअनुसार सङ्क्रामक महामारी उपचारको प्रत्याभूति गरेको छ। आगम पद्धति मा गुरु शिष्य परम्परा महामारी चिकित्साको ग्यारेन्टी गरिएको पाइन्छ। सर्वप्रथम त स्वास्थ्य धनम सर्वधनम प्रधानम, मानवको विशेष धन नै हाम्रो निरोगी जिन्दगी हो। संसारभरिमा सबैभन्दा ठुलो धन भनेको सदा शक्तिशाली हुँदै स्वस्थ रहनु हो। प्रकृतिलाई चुनौती दिँदै अस्तित्वलाई जित्न प्रयत्न गरिरहेको विकसित छिमेकी देशको हुबेई प्रान्त वुहान सहरमा आक्रामक श्लेष्म विषाणु बढ्दै गएर महामारी फैलिरहेको महिनौ बितिसक्यो। महामारीको नामाकरण कोरोना भाइरस राखियो। प्राप्त समाचार अनुसार 1500 भन्दा धेरै मानिसले महामारीद्वारा ज्यान गुमाउनु परेको र आधा लाख महामारीबाट प्रभावित छन्। केही चिकित्सक र 600 जति स्वास्थ्यकर्मी समेत सङ्क्रमणकारी रोगको शिकार हुनु परेको कष्टकर खबर छ। आज विश्वभर स्वास्थ्य खतरा डरलाग्दो भएको छ। आज संसारमा लाखौँ वैज्ञानिक विज्ञ विशेषज्ञ तथा अन्वेषक स्वास्थ्यवेत्ताहरू हुँदाहुँदै अरबौँ खरबौँ लगानी खेरै गइरहेको छ। अचेल संसारमा अति चासोको विषय महामारी बढ्दो छ। सबैलाई एउटै खानापिना र एउटै पोषण अथवा औषधि विषादीले काम गर्दैन। यो प्रकृतिको नियम हो। महामारीलाई औषधि वा विषादीले रोगीको शरीरमा काम गरिरहेको छैन। सर्वसाधारण बहुसङ्ख्यक रोगीलाई बनाएको सामान्य औषधिले महामारी प्रकोपमा केही काम गर्दैन। यो कफजन्य विषाणु, श्लेष्म कीटाणु त्रिदोष अवस्थामा विषाक्त भएर अब नियन्त्रणभन्दा बाहिर गएमा मानवको स्वास्थ्य दशा बर्बाद हुन सक्छ। अब हामी महामारी विरुद्ध सुसभ्य आयुर्वेदिक प्रविधि अपनाएर गतिशील स्तरमा अग्रसर हुनुपर्छ र सुविधा सम्पन्न अत्याधुनिक अस्पतालमा उपचार गर्नुपर्दछ। यथाशीघ्र सङ्क्रमणबाट कसरी मुक्त हुने भन्ने आज गम्भीर समस्या खडा भएको छ। सङ्क्रामक रोगले के माग्छ? धन, समय, तनाव, कष्ट, आँसु, रगत र मृत्यु। अतः रोग र महामारी विरुद्ध आयुर्वेदीय क्षेत्र र स्वास्थ्य जगतका आम नागरिकहरू एकजुट भई समाधान हेतु उपाय खोजी कामकारी ओखती समयभित्रै सरकारलाई उपलब्ध गराउनुपर्छ। योग, प्राणायाम, ध्यानले तत्काल स्वास्थ्यमा सुधार र कफ क्रान्ति महामारी हटाउन योगदान, देश विकासमा सेवादान, समयको शान्ति, आनन्द र जीवनीय तत्त्व, प्राणशक्ति एवं अमरता दान गर्दछ। अति चिसोले, अब हेर्नुहोस् कोरोना भाइरसको खास लक्षणहरूको आधारमा यहाँ थोरै थोरै लेखिएको छ। अति चिसोले निमोनिया, रुगा मर्की, कफ वृद्धि, खोकी, उच्च विषम तापमान अथवा उम्लदो ज्वरो, फोक्सो सुन्निने अथवा पानी भरिने, जलोदर, सप्तधातु क्षयीकरण, गलाघाटी दर्द, टन्सिल हुने, जिब्रो मुखका घाउ खटिरा, श्वास नली निष्क्रिय रहनु, प्रकृतिको नियमअनुसार श्वास नचल्नु, नाक बन्द हुने, नाकबाट बगिरहने, नाकबाट पानी बगिरहने, चिप्लो थोपा थोपा चुहिनु, सिँगान आइरहने, मुख सुक्ने, दिक्क लाग्ने, मानसिक तनाव वृद्धि, मुखबाट रगत निक्लिने र रक्तदोष, लौह तत्त्वको कमी, छाला सुक्खा हुने, अरुचि, भोकको कमी, अपच, अजीर्णता, खाना आमाशयमा धेरै बेरसम्म रहिरहने, मुखमण्डलमा र्याल शुद्ध हुन नसक्नु, अनिद्रा, गलग्रन्थि रोग, गतिशील अङ्गमा सङ्क्रमण, शरीर शैथिल्य इत्यादि विभिन्न त्रिदोष व्याधि वृद्धि डरलाग्दो बन्दै गइरहेकोले सबैलाई चिन्तामा पुर्याएको छ। चिकित्सा जगत महामारी भन्दै चुपचाप डराएर बसेको छ। छिटोभन्दा छिटो मानव कल्याण स्वास्थ्य सेवा गरी महामारी हटाउन सफल चिकित्सा गर्नुपर्ने अहिलेको परम आवश्यकता हो। योग अभ्यास र कपालभाती यज्ञ खाली पेट 300 देखि 1000 पटक गर्नुपर्दछ। हप्तामा 3 पटक उठ्नासाथ जडीबुटी रसद्वारा वमन गर्ने, श्वास रोग नाशक काँडा पानी पनि पिउने, लताखैर वा वृक्षखैर, अरेलु, सतुवा, कुट वा पदमचाल वा 3-5 पटक पिउनु पर्दछ। यो काँडा पानी बनाएर पिउने अथवा हामी चिया खाने भन्छौँ, चियाको रूपमा खाने तरिका हो। र यस्तै रोग प्रतिरोधात्मक कीटाणु विषाणु मारक औषधि प्रातः 6 बजे र बेलुकी 1 घन्टा अगाडि, बेलुकी खानाको 1 घन्टा अगाडि 6 बजे एक एक चम्चा खानु पर्दछ। रस रसायन चटनी बिहान 8 र दिनमा 2 बजे अनि बेलुका 8 बजे 3-3 ग्राम 3 पटक नतातो नचिसो जलसँग चाट्नु पर्दछ। दिनभर पान पात वा बालहरितकी वा शुद्ध शोधित त्रिफला रसायन चुसिरहनु पर्दछ। यस्तै भोजनपछि अग्निवर्धक चूर्ण एक एक चौथाइ खाना वा खाजापछि खानुपर्दछ। बिहानी र बेलुकातिर वातावरण शुद्ध गर्न अष्टधूपको धुपरो लगाउनु पर्दछ। जस्तै 6 नम्बरमा जटामसी, सुगन्धवाल, सुनपाती, अदुवा, हलेदो इत्यादिको अत्तर नाकको प्वालतिर घिस्नु पर्दछ। नम्बर 7, भोक लाग्दा सर्वव्याधिहर, जीवनीय तत्त्व रक्षा एवं प्राण शक्तिवर्धक निर्दोष अमृत बगेका पौष्टिक चूर्ण 3 देखि 10 ग्राम हिमाली महसँग खानुपर्दछ। भोजन ज्ञान विज्ञान आयुर्वेदिक पथ्यापथ्य वैज्ञानिक खानापिना मिलाउन आवश्यक छ। चिसो पानी र ठन्डा खानापिना वर्जित छ। तातो पानी र मनमन तातो पानी यथासम्भव। अक्सिजन वाहक जडीबुटी क्वाथ वा बरपिपल सहितको महाकटु वा त्रिकटु क्वाथ दुई पटक एक एक ग्लास पिउनु पर्दछ। प्राकृतिक खानापिना प्राकृतिक कानुन नियमसँग रही अनुशासनको दिनचर्या गरी यथाशीघ्र सन्चो हुनुपर्दछ। जे खान्छौँ त्यो औषधीय होस्, रोग घट्दै जाओस्, खाना साथ लाभ मिलोस्। एकदम निमोनिया भइरहेको छ, रुगा बढिरहेको छ, मतलब फोक्सो सुन्निरहेको छ अनि ज्वरो एकदम एकदम बढ्दो छ। यसलाई तुरुन्तै हामी कम गर्न सक्छौँ, हामी यसलाई तुरुन्तै घटाउन सक्छौँ, एक हप्तामा हामी घटाउन सक्छौँ। यी लक्षणहरू, जो लक्षणहरू हामी देखिरहेका छौँ, मुखमा घाउहरू छन्, मतलब एकदम पिप, मतलब घाउहरूमा पिप बगिरहेको छ, जिब्रोमा अथवा हजुरको चाहिँ मुखमण्डलका विभिन्न ठाउँमा यस्ता कुराहरू छन्, यो तुरुन्तै घटाउन सकिन्छ। जुन विषाणु हो, जुन श्वासमा, जुन श्वासक्रियामा रहने जुन विषाणु हो, यसलाई पनि हामी हटाउन सक्छौँ। यसलाई हामी हाम्रो आयुर्वेदीय पद्धति, हाम्रो ऋषिमुनिका सूत्रहरू, हाम्रा वेदमा रहेका कुराहरू, हाम्रा धेरै धेरैभन्दा धेरै हजारौँ शास्त्रीय औषधिहरू छन्। त्यति मात्र होइन, हामी गुरुहरूले बताउनु भएको यस्ता प्याटर्न चिजहरू, रोग विषयक, यो सङ्क्रामक रोग विषयक कैयौँ चिजहरू हामीहरूसँग छ र यो 1.5 महिनामा हामी रोग सन्चो गर्न सक्छौँ, यो ग्यारेन्टी गर्न सक्छौँ, हामी दावा गर्न सक्छौँ। किनभने हामी खाना साथ सन्चो हुन्छ, केही कम हुँदै जान्छ, घट्दै जान्छ भनेर हामी दाबी गरिरहेका छौँ। हामी यसरी दाबी गर्दै त्यसै दाबी गर्दैनौँ, किनभने लाभ खाने बित्तिकै सन्चो हुनुपर्दछ, थोरै घट्नु पर्दछ। थोरै घटेपछि अलिक सजिलो महसुस हुन थालेपछि हामी झन् यसलाई बढाउँदै जान्छौँ र 1.5 महिनामा 45 दिनमा हामी पुरै सन्चो बनाउनेछौँ। र यो बिमारीहरू, यी बिमारीहरू हामीलाई सरकारले दियो अथवा सरकारले ठिकै छ औषधि मात्रै उपलब्ध गराउनुहोस् भन्यो भने पनि हामी यसमा तयार छौँ, तुरुन्तै बनाउन सक्नेछौँ। हामीलाई केही त्यस्ता मेसिनहरू, त्यस्तो ठाउँको आवश्यकता पऱ्यो भने सरकारले हामीलाई सहयोग गरोस्। र यहाँ हामी यो रिपोर्टर्स क्लब नेपाल हाम्रा वरिष्ठ पत्रकार ऋषि धमलाजी हुनुहुन्छ, उहाँलाई हामी बोल्न लगाउँला, उहाँलाई भन्न लगाउँला। अब हाम्रै कुरा यदि सुनिएन भने पनि जनताका कुरा, मतलब यो फाइदा हुने कुरा, देशलाई हुने कुरा, संसारमा नेपालको नाम रहने कुरा, किनभने आयुर्वेद भनेको नेपालबाटै सुरु भएको हो, यसको उत्पत्ति स्थान नै नेपाल हो। अहिले भर्खरै यहाँ डाक्टर दिनेश उपाध्यायजी आउनुभयो र बोलेर जानुभयो। उहाँ स्वास्थ्य सम्बन्धीको विज्ञ आयुष मन्त्रालयको उहाँ विशेषज्ञ भन्नुभएको थियो। ल हेर्नुहोस्, उहाँलाई थाहा छ नेपालमा कहाँ के कति छ, नेपालमा हाम्रो सम्पदा वनस्पति, हिमालयमा रहेका कैयौँ जडीबुटीहरू, किनभने यो भारतलाई धेरै थाहा छ, जनसङ्ख्या धेरै पनि छ। अब हजुर यस्तै हामी किन यहाँ केही गर्दैनौँ? यहाँ नेपालमा पनि हजारौँ हजार आयुर्वेदका चिकित्सकहरू हुनुहुन्छ, बोटानिस्टहरू हुनुहुन्छ, फरेस्ट्रीका पनि यहाँ धेरै विज्ञहरू हुनुहुन्छ, यहाँ स्वास्थ्य सम्बन्धी व्यक्तिहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ। तर आज दुई शब्द होइन कि यहाँ एक मतलब यहाँ बोल्ने कुरा जुन छ मौनता साधेर बसिरहनु भएको छ कि यहाँ कैयौँ कैयौँ हामीसँग वनस्पतिहरू छन्, हाम्रा रस रसायनका कुराहरू छन्। हाम्रो यो आयुर्वेद यति धनी छ।